तपाईँलाई लाग्ला यो कुनै डम्पिङ साइटको दृश्य हो, तर नछुकिनुहोस्, यो डम्पिङ साइट होइन। यो मुलुककै जेठो र शताब्दी लामो इतिहास बोकेको वीर अस्पताल परिसरको दुरावस्था हो, जहाँ दैनिक देशभरबाट सयौं बिरामी उपचारका लागि पुग्ने गर्छन्। वीर अस्पताल दूरदराजका नागरिकका निम्ति अहिले पनि विशेषज्ञ सेवा पाइने एकमात्र सरकारी अस्पताल हो भन्ने पुरानो छाप छ। त्यही भरोसा र विश्वासले धेरैलाई यो अस्पताल पुर्याउँछ। तर अस्पतालको दुरावस्था यस्तो छ कि फोहोरको डंगुरले रोगै नलागेका मान्छे समेत बिरामी पर्ने अवस्था छ।
बिसेक हुन्छ भनेर ल्यायो, अब बिमारीले पो अर्को रोग बोकेर जानुपर्ने, यस्तो गन्ध सन्ध। यो सरसफाइ गर्नु त अब सरकारले नै हेर्नुपर्ने हो। हेर्नु चाहिँ अब जनताले हेरेर त अब के भ्याउँथ्यो र। अब।
यस्तो ठाउँमा फोहोर छ भनेपछि अन्य ठाउँमा कस्तो होला? र हस्पिटल प्रशासनले पनि नेपाल सरकारलाई हुन्छ कि आफूले हुन्छ कि यसको फोहोरको संरक्षण गर्नुपर्ने, फोहोर फाल्ने ठाउँमा फाल्नुपर्ने अथवा कहाँबाट कामदार लगाएर हुन्छ कि यो सफा गर्नुपर्यो।
अस्पताल उसै पनि सरसफाइका हिसाबले संवेदनशील क्षेत्र हो, जहाँ संक्रमणको त्रास बढी हुन्छ। सामान्य सावधानी नपुग्दा बिरामीबाट बिरामीमा रोग सर्ने डर हुन्छ। शल्यक्रियापछि संक्रमण झनै डरलाग्दो हुन्छ। तर वीर अस्पताल व्यवस्थापनले अस्पतालको सरसफाइमा सामान्य सावधानी समेत अपनाएको छैन। अस्पतालको शय्यादेखि शौचालय, प्रयोगशाला, बिरामी कुर्ने ठाउँ, बिरामीको उपचार तथा परीक्षण स्थलदेखि अस्पतालको परिसर पुरै फोहोरले ढाकिएको छ। अस्पतालको सबै कक्षमा सामान्य मास्क लगाएर ढुक्कसँग हिँडडुल गर्न समेत नसकिने अवस्था छ। तर पनि बिरामीको उपचारमा संलग्नहरू भन्छन्, अस्पताल अहिले निकै सफा भएको छ।
लाँदैछ, बिस्तारै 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 लाँदैछ। अहिले त धेरै कम। अस्ति त यहाँ यो माथि पुगेको छ यो डङ्गुर। अब हुनुलाई नराम्रो हो हजुर, अब नराम्रो भएर पनि के गर्नु, सुहाउनै पर्यो। पहिलाको भन्दा त आकाश जमिनको सफा छ नि वीर अस्पताल अहिले, सरकारले भनेर के गर्नु। सफा गर्ने मान्छेले समेत त्यो पुस्ने ठाउँ हुँदैन, त्यस्तो मान्छे भिड छ अहिले यहाँ सफा देखेर।
अस्पताल संवेदनशील क्षेत्र हो। अस्पतालबाट निस्कने फोहोर झनै संवेदनशील हुन्छ। तर बिरामीलाई खुवाइने खान्कीदेखि रोग परीक्षणमा प्रयोग हुने उपकरणमा समेत अस्पताल प्रशासनले लापरवाही गरेको छ। उपलब्ध उपकरण सबै बिग्रेको र ल्याबबाट हुने परीक्षण भरपर्दो नभएको भन्ने सर्वसाधारणको गुनासोबारे अस्पतालका जिम्मेवार अधिकारी प्रतिक्रियाविहीन छन्। बिरामीको गुनासो सुन्न तयार छैनन्। यता सर्वसाधारण भने अस्पतालबाटै बिरामीमा रोगको संक्रमण फैलन सक्ने भन्दै त्रास व्यक्त गर्छन्।
यो यति फोहोर छ हेर्नुहोस् त, ओहो, यो अस्पताल हो कि फोहोरको डोङ्गुर थुपार्ने ठाउँ हो, त्यो मलाई नै थाहा छैन। यस्तो छ व्यवस्थापन, जागिर मात्रै पचाउने काम गर्ने हिसाबले व्यवस्थापन गर्न आएको होइन, आफ्नो पेटको व्यवस्थापन गर्न आएको हो।
अस्पताल पुग्ने बिरामी, तिनका आफन्त र अस्पतालका कर्मचारी सबैको गुनासो अस्पतालको व्यवस्थापन, फोहोर र सधैँ बिगारेर राखिने उपकरण लक्षित रहन्छ। तर फोहोरको डंगुरमा बसेर मुलुककै जेठो वीर अस्पतालको व्यवस्थापन हेरिरहेका जिम्मेवार अधिकारीहरू अस्पतालभित्रको समस्याबारे बोल्नै चाहँदैनन्। जबकि वीर अस्पताल व्यवस्थापनले प्रक्रिया नफुकाउँदा अस्पतालकै औषधि पसलमा ओखतीको अभाव छ भने क्यान्टिनबाट बिरामीलाई दिइने खानाको मात्रा घटाएर चरम अनियमितता गरिएको गुनासो समेत सार्वजनिक रूपमा आइरहेको छ। आफ्नो स्वास्थ्य उपचारका लागि दैनिक सयौंको संख्यामा बिरामीहरू वीर अस्पताल आउने गरेका छन्। तर अस्पताल प्राङ्गणभित्र नै फोहोर व्यवस्थापन नहुँदा बिरामी र बिरामी कुरुवाहरू अन्य रोगको शिकार हुन बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सोनी शाही, काठमाडौँ।